नमस्कार। युथ थिङ्कर्स सोसाइटी र युएन वुमेनको सहकार्यमा तयार पारिएको कार्यक्रम कोभिड-19 द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा यहाँलाई स्वागत छ। म यस कार्यक्रमको प्रस्तोता निष्मा ढुङ्गाना चौधरी। यस कार्यक्रममा हामी कोरोना महामारीका कारण देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे विशेषज्ञहरूसँग छलफल गर्दछौँ। आजको एपिसोडमा हामी कोरोना महामारीको समयमा लैङ्गिक हिंसा भोगिरहेका व्यक्तिहरूमा देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे टिपिओ नेपालका मनोविमर्शकर्ता रत्नमाया लामाजीसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार रत्नजी, कार्यक्रममा स्वागत छ।
नमस्कार निष्माजी, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु, thank you.
पहिलोपटक यहाँलाई यस कार्यक्रममा भेट्न पाउँदा एकदमै खुसी लागिरहेको छ मलाई।
हजुर, मलाई पनि एकदमै खुसी लागेको छ यहाँ र टिमहरूसँग भेट्न पाउँदाखेरि।
हजुर, अब यहाँले यति वर्ष, कति वर्षदेखि यस क्षेत्रमा कार्यरत हुनुहुन्छ, आफ्नो बारेमा अलिकति जानकारी दिनुहोस् न।
म मनोसामाजिक तथा मानसिक क्षेत्रमा विगत 12 वर्षदेखि यो क्षेत्रमा कार्यरत छु। मनोविमर्शकर्ताको रूपमा, साथसाथै ट्रेनरको रूपमा पनि काम गर्दै आइराखेको छु।
हजुर, टिपिओ नेपालसँग चाहिँ यहाँको सहकार्य कति वर्षदेखिको रहेको छ?
मेरो टिपिओ नेपालको सहकार्य लगभग 7 वर्षभन्दा बढी भइसकेको छ।
हजुर, निकै लामो समयदेखि यस क्षेत्रमा यहाँले सेवा प्रदान गर्दै हुनुहुँदो रहेछ। पक्कै पनि आउने समयमा पनि थुप्रै व्यक्तिहरूको मानसिक स्वास्थ्यमा चाहिँ यहाँले सेवा पुर्याउनुहुन्छ भन्ने म आशा गर्छु। आजको एपिसोडमा चाहिँ हामी कोरोना महामारीको समयमा लैङ्गिक हिंसा भोगिरहेका व्यक्तिहरूको मानसिक स्वास्थ्यको बारेमा कुरा गर्नेछौँ। अब कोभिड-19 महामारीभन्दा अगाडि पनि लैङ्गिक हिंसा हुन्थ्यो नै, तर कतिपय रिपोर्टहरूले के देखायो भन्दाखेरि यो महामारीको समयमा चाहिँ लैङ्गिक हिंसा अलिक बढेको छ भन्ने कुरा देखायो। अब कति रिपोर्टहरू, कति यस्ता समस्याहरू चाहिँ अगाडि आए, कति अगाडि आएनन् पनि, होइन? अब धेरै व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ लैङ्गिक हिंसा भनेको के हो भन्ने कुरा पनि जानकारी नहोला। त्यसकारण आजको एपिसोडमा चाहिँ हामी सर्वप्रथम लैङ्गिक हिंसा भनेको के हो भन्ने कुराको जानकारी चाहिँ यहाँबाट लिन्छौँ।
एकदमै अहिलेको महामारीको अवस्थामा अझ भन्नुपर्दाखेरि लैङ्गिक हिंसाको घटनाहरू हामीले एकदमै धेरै सुनिराखेका छौँ। तपाईँले भन्नुभएको जस्तै धेरैजना व्यक्तिहरूमा चाहिँ लैङ्गिक हिंसा भनेको चाहिँ एकदम सामान्य रूपमा कुटपिट हो भन्ने रूपमा मात्र बुझिराखेको हुन्छ। तर लैङ्गिक हिंसा सामान्य जुन शारीरिक कुटपिट मात्र नभएर एउटा व्यक्तिले अर्को व्यक्तिमाथि गर्ने शारीरिक यातना, मनोवैज्ञानिक यातना र उसलाई जुन आर्थिक रूपमा पनि यातना दिने कुराहरूलाई नै समेट्दछ। र धेरैजसो हामीले सामान्य व्यक्तिहरूले पनि यो जुन लैङ्गिक हिंसालाई चाहिँ एउटा महिलामाथि मात्र हुने हिंसा हो भनेर जेनरली राखेको हुन्छ। तर लैङ्गिक हिंसा चाहिँ महिलामाथि मात्र नभएर महिला, पुरुष, बालबालिका अथवा अन्य यौनिक अल्पसङ्ख्यक व्यक्तिहरूमाथि विशेष गरेर उसको लैङ्गिकताको आधारमा भन्नाले यो महिला हो, यो पुरुष हो अथवा जुन सामाजिक मूल्य मान्यताको आधारमा महिलाले यो कार्य गर्नुहुन्छ, पुरुषले यो कार्य गर्नुहुन्छ अथवा हुँदैन भन्ने कुराहरूलाई लिएर चाहिँ ऊमाथि दिइने यातनाहरू, होइन, सामान्य हामीले एकदम सामान्य गाली गलौजदेखि लिएर जुन बलात्कारका कुराहरू, होइन, बलात्कारको प्रयास गर्ने अथवा यौनजन्य हिंसाहरू गर्ने अथवा उसलाई आर्थिक रूपमा पनि आर्थिक आय उपार्जनमा उसको जुन भनौँ न पहुँचमा जान नदिने र जस्तै अर्को चाहिँ डिसिजन मेकिङ अथवा जुन निर्णयहरूमा महिला अथवा कमजोर व्यक्तिहरूलाई चाहिँ डिसिजन लिनमा अथवा उसको जुन आर्थिक स्वामित्वमा उसलाई वञ्चित गराउने खालका कुराहरूलाई पनि चाहिँ हामीले लैङ्गिक हिंसा अन्तर्गत राख्नु पर्दछ। लैङ्गिक हिंसा हो र यसलाई चाहिँ धेरैजसो जेनरल हामीले सामान्य रूपमा चाहिँ यसलाई नजर वास्ता गरिराखेका हुँदैनौँ। झट्ट हेर्दाखेरि एकदमै कुटपिट भयो अथवा एकदमै बलात्कार भएको छ भने चाहिँ हिंसा हो, नत्र भने चाहिँ अरू चाहिँ सामान्य घर झगडा हो, होइन। यो चाहिँ घरमा श्रीमान श्रीमती बिच हुने अथवा एउटा पार्टनरले अर्को पार्टनरलाई अलिकति कुटपिट गर्नु अथवा उसलाई जुन आर्थिक रूपमा अथवा उसलाई सामाजिक रूपमा अथवा मनोवैज्ञानिक रूपमा उसलाई यातना दिनु भनेको चाहिँ सामान्य कुरा हो। गाली गर्नु भनेको सामान्य कुरा हो। एउटा अभिभावकले अथवा एउटा शिक्षकले भनौँ न विद्यालयमा बालबालिकाहरूलाई अथवा कुटपिट गर्छ, गलौज गर्छ अथवा कतिपय हामीले घटनाहरू पनि सुनिराखेका छौँ नि त, होइन, बालबालिकाहरूमाथि यौनजन्य हिंसाहरू, उनीहरूलाई उनीहरूको जुन प्राइभेट पार्टहरूमा छुने अथवा उनीहरूमाथि अटेम्प्ट टु रेपको अथवा रेपै गरेका घटनाहरू पनि सुनेका छौँ। यी सबै चाहिँ एउटा जुन लैङ्गिक हिंसा अन्तर्गत चाहिँ रहेको हुन्छ। विशेष गरेर एउटा शक्तिशाली व्यक्तिले अर्को कमजोर व्यक्तिमाथि उसलाई अप्ठ्यारो पर्ने, उसको मनोवैज्ञानिक रूपमा, उसको शारीरिक रूपमा, उसको आर्थिक रूपमा, उसको सामाजिक रूपमा उसलाई पछाडि पार्ने अथवा उसलाई चोट पुर्याउने कार्य नै चाहिँ यो अन्तर्गत पर्दछ। र अहिलेको महामारीको अवस्थामा हेर्नु पर्दाखेरि तपाईँले अघि भन्नुभएको जस्तै लैङ्गिक हिंसा अहिले मात्र होइन, पहिला पनि थियो हैन, हरेक समाजमा हुने गरेको छ हैन, हरेक ठाउँमा हुने गरेको छ, हरेक परिवारमा अथवा जहाँ सबैतिर हुने गरेको छ। र यो महामारीको अवस्थामा यो अझ झन् अलिकति यसले विकराल रूप लिँदै आइराखेको छ। एउटा त अहिलेको अवस्थामा हामी कोभिड-19 को कारणले गर्दाखेरि यसबाट बच्नका लागि, सङ्क्रमणबाट बच्नका लागि घरभित्रै रहने भन्ने एउटा कुरा रहेको छ। तर सबै व्यक्तिहरूको लागि घर त्यतिकै सुरक्षित नहुन सक्छ हैन। त्यस कारणले गर्दाखेरि घरमै अझ भन्नुपर्दाखेरि पीडकहरूसँग, जसले उसलाई पीडा दिइराखेको हुन्छ त्यो व्यक्तिहरूसँग घरमै एउटै घरमा बस्दाखेरि उसले झन् बारम्बार, एकपटक होइन, दुईपटक होइन, बारम्बार चाहिँ उसले हिंसाहरू, यौनजन्य हिंसाहरू, कुटपिट हैन, शारीरिक रूपमा उसलाई एकदमै उसको शरीरमा चोटपटक दिने अथवा उसको अङ्गभङ्ग गराइदिने हैन। अहिले त एकदमै बढी पनि राखेको छ, हामीले सुनेका पनि छौँ हैन, यो एसिड आक्रमणका कुराहरू भए हैन, यस्ता कुराहरू चाहिँ अझ बढ्दो चाहिँ रहेको छ। त्यसमाथि अहिले विशेष गरेर बालिकाहरूमा हैन, बालिकाहरू घरमै रहनु परेको अवस्था रहेको छ हैन। उहाँहरूको आफ्नो घरको एकदमै नजिकको व्यक्तिहरूबाट, छरछिमेकीहरूबाट उनीहरूमाथि यौनजन्य हिंसा हैन अथवा बलात्कार अथवा बलात्कारको प्रयासहरू भएको चाहिँ हामीले एकदमै धेरै सुनि पनि राखेका छौँ।
हजुर, थुप्रै कुरा गर्नुभयो रत्नजीले भर्खरै। अब यो लैङ्गिक हिंसा बढ्दो छ भन्ने कुरा त हामीले चर्चा गरि नै हाल्यौँ। यसको कारण चाहिँ के होला? अहिलेको समयमा लैङ्गिक हिंसा यसरी बढ्नुको कारण चाहिँ रत्नजीले बताउनु पर्यो।
एकदमै निस्माजी, जस्तै लैङ्गिक हिंसा बढ्नुको कारण अथवा लैङ्गिक हिंसा हुनुको पछाडि त हामी सबैलाई थाहा भएकै कुरा हो। यो चाहिँ एउटा सामाजिक मूल्य मान्यता, लैङ्गिकतालाई लिएर जुन समाजमा रहेको मूल्य मान्यता अथवा जुन पितृसत्तात्मक सोच रहेको छ त्यसको कारणले नै हो। अथवा त्यसमा भनौँ न, महिलाले यो गर्नुहुन्छ होइन, उसले चाहिँ छोटो कपडाहरू लाउनु हुँदैन, महिला चाहिँ एकदमै नरम हुनुपर्छ, सुशील हुनुपर्छ, सहनशील हुनुपर्छ भन्ने कुराहरू, र पुरुषले चाहिँ एकदमै कडा हुनुपर्छ, ऊ चाहिँ एकदमै लिडरसिप हुनुपर्छ, रुनु हुँदैन, पुरुष कमजोर हुनु हुँदैन भन्ने जुन लैङ्गिकतामा महिला पुरुषले यो गर्नुहुन्छ हुँदैन भन्ने जुन हाम्रो सोच रहेको छ त्यो नै एउटा मुख्य कारण हो रहेको छ भने र अहिलेको अवस्थामा हामीले अघि छलफल पनि गर्दै थियौँ होइन, महामारीको अवस्थामा चाहिँ के कारणले झन् अझ बढ्दै गएको हो भन्ने कुरामा हुनसक्छ अझै पनि धेरै अध्ययनहरू हुन नै बाँकी छ। र कतिपय अवस्थामा अहिले जुन एउटा उजुरी दिने मेकानिजम भनौँ न, रिपोर्टिङ गर्ने मेकानिजममा पनि मान्छेहरूले आउन थालेको कारणले गर्दाखेरि पनि हामीले एकदमै लैङ्गिक हिंसाको रूपहरू, स्वरूपहरू देखिराखेका छौँ भने साथसाथै अहिले धेरैजना, अघि पनि मैले भनेको थिएँ होइन, धेरैजना व्यक्तिहरू जुन घर बाहिर हुनुहुन्थ्यो, घर बाहिर सुरक्षित हुनुहुन्थ्यो कतिजना व्यक्तिहरू, तर अहिलेको अवस्थामा घरभित्र नै सीमित रहेर बस्नु परेको अवस्थाले गर्दाखेरि जुन उहाँहरूको पीडकहरूसँगको नजिक रहनुपर्ने कारणले गर्दाखेरि पनि अझ विकराल हुँदै गएको अवस्था चाहिँ एउटा रहेको छ भने अर्को एउटा चाहिँ अहिलेको अवस्थामा है, मैले विशेष गरेर अहिलेको अवस्थामा मेरो अनुभवमा अथवा जुन अहिले धेरैजनाले पनि लिएर आइरहनु भएको कुराहरूमा चाहिँ धेरै व्यक्तिहरूले आफ्नो जुन कामकाजहरू जुन पहिलेदेखि उहाँहरूको घर चलाउनका लागि जुन उहाँहरूको जागिर थियो, कामहरू थियो अथवा व्यापारहरू थियो, यो कुराहरूबाट गर्न चाहिँ व्यक्तिहरूले सक्नु भएको छैन, बन्द भएको अवस्था छ। कतिजनाले त जागिर गुमाउनु भएको छ। यो अवस्थामा सबैजना घरमा नै रहेको अवस्था छ। त्यहाँनिर द्वन्द्वहरू, सामान्य द्वन्द्वको अवस्थाले पनि, परिवारभित्र द्वन्द्वको अवस्थाले गर्दाखेरि पनि जुन अहिले यो हिंसाहरू बढेको छ। किन भन्दाखेरि द्वन्द्व हुँदाखेरि, मनमुटाव हुँदाखेरि एकअर्काप्रति जुन रिस, एग्रेसनको अवस्थाहरू त्यो कसरी प्रस्तुत गर्ने त भन्दाखेरि व्यक्तिले अर्को व्यक्तिलाई शारीरिक रूपमा, मानसिक रूपमा चोट पुर्याएर हैन, पिटेर अथवा गाली गलोज गरेर, अर्कोलाई होच्याएर, यो तरिकाबाट पनि अहिलेको अवस्थामा चाहिँ लैङ्गिक हिंसा बढिरहेको चाहिँ छ। र अहिले धेरैजना बालबालिकाहरू, किशोर किशोरीहरू जो विद्यालयमा जानुहुन्थ्यो अथवा जो कलेजमा पढ्ने गर्नुहुन्थ्यो, उहाँहरू पनि घरमा नै रहनुभएको अवस्था छ। त्यसमाथि अहिले एकदमै धेरै सोसियल मिडियाहरू, अनलाइनको प्रयोगहरू भइराखेको छ। यो मार्फतबाट पनि चाहिँ उहाँहरूमाथि जुन इन्टरनेट अनलाइन हिंसाहरू, अनलाइनबाट नै हुने हिंसाहरू पनि त्यतिकै रहेको अवस्था छ। अनलाइनबाट उनीहरूसँग एकदमै नकारात्मक कुराहरू गर्ने, होइन, अथवा त्यहाँनिर यो जुन लैङ्गिक हिंसाहरू, यौन दुर्व्यवहारहरूका कुराहरू, होइन, यस्ता कुराहरू पनि चाहिँ अहिलेको अवस्थामा बढ्दो रहेको छ।
अब यस्तो विभिन्न किसिमको लैङ्गिक हिंसा भोगिरहेको व्यक्तिहरूको लागि हाम्रो देशव्यापी भनौँ थुप्रै हेल्पलाइन नम्बर्सहरू छन्, होइन? राष्ट्रिय महिला आयोगले निकालेको 1145बाट आएको रिपोर्ट अनुसार चाहिँ त्यो नम्बरमा थुप्रै कल आएको जानकारी उहाँहरूले हामीलाई दिनुभएको छ। अब यहाँले पनि बताउनु भयो, जस्तै लैङ्गिक हिंसाको कारणले शरीरमा आउने चोटपटक अथवा शरीरमा हुने कष्टको बारेमा सबैले कुरा गर्नुहुन्छ, तर मानसिक कष्ट, मानसिक यातनाको बारेमा चाहिँ चर्चा हुँदैन भन्ने कुरा अघि यहाँले नै बताउनु पनि भयो। यसरी लैङ्गिक हिंसा भोगिरहेको व्यक्तिहरूमा कस्तो किसिमको मानसिक स्वास्थ्य सम्बन्धी समस्या आउँछन्?
विशेष गरेर लैङ्गिक हिंसामा परेका व्यक्तिहरू, महिला, बालबालिका तथा अन्य यौनिक समूहका व्यक्तिहरूमा चाहिँ मनोवैज्ञानिक रूपमा उहाँहरूको भावनात्मक रूपमा उहाँहरूलाई जस्तै एकदमै गिल्ट अथवा सेमका कुराहरू चाहिँ यो सबै व्यक्तिहरूमा उस्तै किसिमका हुन्छन्, होइन। विशेष गरेर यो जुन लाज अथवा गिल्टका कुराहरू चाहिँ जुन हाम्रो लैङ्गिकतालाई लिएर जुन समाजमा रहेको मूल्य मान्यतासँग एकदमै जोडिएको छ, नजिक छ। त्यो कारणले गर्दाखेरि पनि यसले गर्दाखेरि व्यक्ति एकदमै भित्रभित्र उसलाई एकदमै धेरै समस्या भइराखेको हुन्छ। किनभने व्यक्तिले यो घटना म माथि भयो अथवा भनौँ न यौन दुर्व्यवहार भयो, बलात्कार भयो अथवा म माथि चाहिँ जुन एटेम्प्ट टु रेप भनौँ न बलात्कारको प्रयास भएको कारणले गर्दाखेरि समाजमा मैले कसरी अनुहार देखाउने अथवा एउटा इज्जतसँग लगेर जोडेको कारणले गर्दाखेरि नि व्यक्तिमा एकदमै धेरै त्यो लाजको अथवा मैले गर्दा गिल्ट, म नगएको भए यस्तो हुँदैन थियो होला अथवा मेरो गल्ती होला भन्ने खालको उसको मनमा पर्न जान्छ। र साथसाथै यो सबैजना लैङ्गिक हिंसा प्रभावितहरू व्यक्तिहरूमा चाहिँ अर्को चाहिँ तनावको अवस्था, होइन, पक्कै पनि यो एकदमै सङ्कटको घडी हो उसको लागि त लैङ्गिक हिंसामा पर्नु भनेको, होइन। त्यसले गर्दाखेरि व्यक्तिमा तनावको अवस्था सृजना हुने, उसको जुन दैनिक जीवनमा उसले बिहानदेखि बेलुका सुत्दाखेरिसम्म गर्ने, उसले खाने अथवा उसको कार्यहरूमा पनि असर पर्न जान्दछ, होइन। त्यो एकदमै फरक असर पर्न जान्छ। जस्तै महिलाहरूमा, होइन, जो कामकाजी महिलाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो काम राम्रोसँग कन्सन्ट्रेसन अथवा ध्यानपूर्वक गर्न नसक्ने, काममा उहाँहरूलाई गर्न मन नलाग्ने अवस्थाहरू सृजना हुनसक्छ भने साथसाथै घरमै बस्ने महिलाहरू जो हाउस होल्ड हुनुहुन्छ उहाँहरूमा आफ्नो परिवारको रेखदेख सोहेरचाहमा नै कठिनाइ हुने खालका समस्याहरू देखिन्छन् भने बालबालिकाहरूमा हामीले याद गऱ्यौँ भने चाहिँ एकदमै डराउने, फियरफुल हुने, होइन, उनीहरू आत्तिने र साथसाथै उनीहरूको जुन पढाइको स्तरहरू घट्दै जाने, होइन, बालबालिकाहरूमा एकदमै चिटचिटाहटपन देखिने, झनक्क रिसाउने, होइन, र विशेष गरेर अझ बालबालिकाहरूले आफूमाथि भएको दुर्व्यवहारहरू हो वा होइन भन्ने कुराहरू भन्न नसक्ने अवस्थामा हुन्छ। यो के हो भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। यो चाहिँ म माथि लैङ्गिक दुर्व्यवहार भएको, मलाई यौन दुर्व्यवहार भएको, यो चाहिँ गलत हो भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन, तर उनीहरूलाई त्यसले पीडा दिइराखेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई जुन भन्न नसक्दाखेरि उनीहरूलाई व्यवहारगत रूपमा उनीहरूलाई एकदमै निन्द्रामा पनि गडबडी हुने हामीले याद पनि गरेका छौँ, होइन। धेरैजना बालबालिकाहरूमा एक्कासी उनीहरूको व्यवहारमा परिवर्तन, बोलीहरूमा एकदमै झर्केर बोल्ने, पहिला एकदमै घुलमुलिने, होइन, परिवारसँग साथीभाइसँग घुलमिल गर्न सक्ने बालबालिकाहरू छन् भने पनि उनीहरू त्यो रूपमा घुलमिल गर्न नसक्ने अवस्थाहरू चाहिँ देखिन्छ। साथसाथै मानसिक रूपमा कतिपय अवस्थामा उदासीनताको अवस्था, डिप्रेसनको सिम्टम्सहरू, उहाँहरूलाई एकदमै निराश महसुस हुने, होइन, आफूलाई पहिला गर्नु मन लागेको कार्यहरूमा केहीमा पनि गर्न, केही अगाडि गर्न बढाउन नसक्ने अवस्थाहरू पनि सृजना हुन्छन् भने साथसाथै आत्महत्याको प्रयासहरू गर्ने अथवा आत्महानि, आफूले आफूलाई हानि पुर्याउने होइन, आफूलाई चोट पुर्याउने, चोट विभिन्न तरिकाले पुर्याउन सक्छन् व्यक्तिहरूले होइन, आफूलाई काट्ने शारीरिक रूपमा त्यो खालका क्रियाकलापहरू पनि गरिराखेका हुन्छन् भने आत्महत्याका प्रयासहरू बारम्बार चाहिँ गरिरहने। यो फेरि एकदमै हाम्रो जुन सामाजिक मूल्य मान्यताहरू रहेको छ यौनिकतासँग जोडेर होइन, हिंसा भयो, घरको कुराकानीहरू, झगडा भयो श्रीमान श्रीमतीमा अथवा घरमै झैझगडा भयो भने पनि त्यो कुरा बाहिर लाँदाखेरि पनि ओहो यो फलानाले चाहिँ आफ्नो घर बिगारी, त्यो खालको लाञ्छनाहरू होइन। बलात्कार भएको छ कसैमाथि भने अब चाहिँ यो चोखो रहेन, उसको इज्जतसँग गएर जोडिदिने, त्यो कारणले गर्दा यो लाञ्छनाहरूले गर्दाखेरि पनि व्यक्तिमा मानसिक रूपमा चाहिँ उसले एकदमै धेरै पीडाहरू चाहिँ बेहोरिरहेको चाहिँ हुनसक्छ। साथसाथै अहिलेको नेपाल प्रहरीको तथ्याङ्क हेर्दाखेरि पनि यो जुन लकडाउनको 83 दिनको जुन अवधिमा 648 जना व्यक्तिहरूले चाहिँ महिलाहरूले आत्महत्या गरेको तथ्याङ्क पनि देखाएको छ। त्यसले पनि हामीले के कुरा थाहा पाउँछौँ भने महिलाहरूमाथि नै बढी हिंसाहरू, विशेषतः घरेलु हिंसाहरू भइरहेको हामीले पाएका छौँ। भनेपछि यो पनि चाहिँ जुन आत्महत्याको दर सङ्ख्या बढेको छ यो पनि चाहिँ हामीले यो हिंसासँग जोडेर हेर्न सक्छौँ।
हजुर, अब यो सबै भइरहेको समयमा धेरै व्यक्तिलाई चाहिँ कहाँनिर कसरी गएर सहयोग माग्ने भन्ने कुरा थाहा नहोला। लैङ्गिक हिंसा घर घरको समस्या हुनसक्छ, व्यक्ति व्यक्तिको समस्या हुनसक्छ, सबैले भोगिरहनु भएको हुनसक्छ। अहिले समस्या बढ्दो पनि छ, तर जब समस्या हुन्छ त्यो समस्याको समयमा चाहिँ कसलाई गएर सम्पर्क गर्ने भन्ने कुराको जानकारी सबैसँग हुँदैन होइन। कहाँ गएर कसरी सम्पर्क, कसरी सहयोग माग्न सकिन्छ होला त रत्नजी?
यसमा चाहिँ जुन यदि आफूमाथि लैङ्गिक हिंसा भइराखेको छ भने चाहिँ व्यक्तिले सर्वप्रथम त एउटा पुलिसमा, नेपाल प्रहरीमा 100मा फोन गरेर पनि आफ्नो उजुरीहरू टिपाउन सक्नुहुन्छ। त्यो चाहिँ सजिलो पनि छ, धेरैजनालाई थाहा पनि छ एउटा कुरा। र अर्को भनेको चाहिँ जुन राष्ट्रिय महिला आयोगद्वारा सञ्चालित 24 घन्टा सञ्चालित हेल्पलाइन नम्बर रहेको छ, 1145मा फोन गरेर पनि जुन प्रभावितहरूले सहयोग लिन सक्नुहुन्छ। जुन 1145मा चाहिँ एकीकृत अथवा होलिस्टिक सपोर्ट चाहिँ जुन लैङ्गिक हिंसा प्रभावितहरूको लागि उपलब्ध छ। त्यसमा चाहिँ मनोसामाजिक सहयोग, कानुनी सहयोग, जुन सुरक्षित आवास सेल्टरको सहयोग, साथसाथै चाइल्ड प्रोटेक्सन बालबालिकाहरूको लागि पनि सहयोग चाहिँ त्यहाँ उपलब्ध हुन्छ। त्यहाँ पनि फोन गर्न, सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै विशेष गरेर बालबालिकालाई नै केन्द्रित गरेर बालबालिकाहरूको समस्यालाई एड्रेस गर्ने हिसाबले चाहिँ जुन धेरैजना बालबालिकाहरूलाई थाहा पनि होला र कतिलाई थाहा पनि नहोला, 1098मा पनि उहाँहरूले आफ्नो लाई भइराखेको कुराहरू टिपाउन सक्नुहुन्छ होइन, कुरा सेयर गर्न सक्नुहुन्छ। त्यहाँबाट उहाँहरूलाई सेवाहरूमा जुन लिङ्केज गराइदिने, जोडिदिने काम कार्यहरू र उहाँहरूलाई सुरक्षित रेस्क्यु गर्ने कामहरू पनि त्यहाँ कार्यहरू पनि त्यताबाट हुन्छ। र साथसाथै अर्को चाहिँ कहिलेकाहीँ व्यक्तिसँग, यो त हामीले फोन गरेर उहाँहरूले गर्न सक्ने कुरा भयो, व्यक्तिसँग फोन नहोला, अप्ठ्यारो अवस्था होला, त्यतिखेर आफ्नो नजिकको ओडा कार्यालयमा गएर होइन, त्यहाँनिरबाट पनि उहाँहरूले मलाई यस्तो समस्या भइराखेको छ, म कहाँ जाउँ भनेर आफ्नो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। र अर्को धेरैवटा जिल्लाहरूमा चाहिँ नेपाल सरकारबाट OCMC, अङ्ग्रेजीमा चाहिँ one stop crisis management centre भन्छ, एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, विभिन्न जिल्ला अस्पताल अथवा प्राइमेरी हेल्थ केयर अथवा प्राथमिक स्वास्थ्य चौकीहरूमा चाहिँ यो सेवा उपलब्ध छ। यहाँनिर पनि मैले अघि भनेको जस्तै एकीकृत होलिस्टिक सपोर्ट चाहिँ सहयोग चाहिँ उपलब्ध हुन्छ। जस्तै भनौँ न, कसैलाई चोटपटक लागेको छ, उहाँको उजुरी दिनुपर्ने छ, कानुनी सहयोग चाहिएको छ, उहाँलाई सुरक्षित आवासको आवश्यक छ भन्यो भने नि यो सेवा केन्द्रहरूबाट चाहिँ उहाँहरूलाई सेवा उपलब्ध गराउने अथवा त्यहाँ उपलब्ध छैन भने पनि अन्य सेवासँग जोड्ने काम चाहिँ हुन्छ। र कहिलेकाहीँ यदि के पनि थाहा छैन हैन, बिर्स्यो अथवा आफूलाई परेको बेलामा, सङ्कट भएको बेलामा कहाँ जाने, के गर्ने भन्ने कुरा थाहा भएन भने पनि आफ्नो नजिकको व्यक्तिहरूलाई भन्ने र जुन महिला स्वयंसेविकाहरूलाई धेरै जानकारीहरू रहेको हुन्छ, उहाँहरूसँग सम्पर्क गरेर म कहाँ जाउँ, कहाँबाट सहयोग लिउँ भनेर पनि लिन सक्नुहुन्छ। र अहिले त हाम्रो स्थानीय तहमा, हाम्रो गाउँघरमा हैन, महिला समूहहरू थुप्रै रहेको छन्, बाल क्लबहरू रहेको छ हैन, यहाँबाट पनि चाहिँ आफूले कहाँनिर जाउँ भनेर चाहिँ सोध्न अथवा सम्पर्क गर्न सक्नुहुन्छ।
रत्नजी, आफ्नो समस्याको बारेमा खुलेर बोल्नु त्यति सजिलो हुँदैन हैन। अब झन् लैङ्गिक हिंसाको बारेमा बोल्नलाई त झनै सजिलो हुँदैन, चाहे त्यो जुनसुकै उमेरको व्यक्ति होस्, जुनसुकै यौनिक समुदायको व्यक्ति होस्, उहाँहरूलाई खुलेर घरमा यस्तो समस्या भइरहेको छ, मेरो जीवनमा यस्तो समस्या भइरहेको छ भन्ने कुरा बताउन त्यति सहज हुन्छ जस्तो लाग्दैन। त्यसकारण उहाँहरूलाई यस्तो समस्याको बारेमा खुलेर बताउनको लागि चाहिँ हामीले कसरी प्रोत्साहन गर्न सक्छौँ? जति पनि सम्पर्क गर्ने नम्बरहरू यहाँले बताउनु भयो, संस्थाहरूको नाम बताउनु भयो, उहाँहरूसम्म पुर्याउनलाई चाहिँ हामीले कसरी सहयोग गर्न सक्छौँ होला?
एकदमै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो निस्माजी। लैङ्गिक हिंसा भनौँ न, जुन एकदमै सेन्सिटिभ विषयवस्तु रहेको छ र विशेष गरेर हाम्रो समुदायमा, हाम्रो जस्तो समुदायमा चाहिँ लैङ्गिक हिंसा भएमा, आफ्नो माथि दुर्व्यवहार भएमा, कुटपिट भएमा अथवा कसैले गाली गलौज गरेमा अथवा एकदमै भनौँ न बलात्कारकै कुराहरूलाई पनि एकदमै लुकाएर राखिने चलन रहेको छ। यो सामाजिक जुन हाम्रो संस्कार रहेको छ, जुन मूल्य मान्यता रहेको छ, त्यसले गर्दाखेरि चाहिँ व्यक्तिहरूले यो चाहिँ भन्नु हुँदैन, भन्यो भने लाज हुन्छ भन्ने कुराहरूले गर्दाखेरि पनि लुकाएर राख्छन्। तर लैङ्गिक हिंसा आफूमाथि भएको दुर्व्यवहारहरू, चाहे त्यो शारीरिक दुर्व्यवहार होस्, चाहे त्यो मनोवैज्ञानिक रूपमा गरिने दुर्व्यवहारहरू हैन, अथवा आर्थिक रूपमा आफूलाई वञ्चित राख्ने अथवा आफ्नो जुन एउटा निर्णयको अधिकारहरू खोस्ने, यस्ता कुराहरू चाहिँ कुनै पनि व्यक्तिले सहन हुँदैन हैन। यसमा एउटा भनाइ पनि छ हैन, त जिरो टलरेन्स हैन, त्यो चाहिँ एकदमै असह्य कुरा हो भन्ने कुरा चाहिँ हामी सबैले बुझ्न चाहिँ जरुरी छ। र अर्को चाहिँ हाम्रो जस्तो समुदायमा किन आउँदैन त भन्दाखेरि एउटा त गोपनीयताको भङ्ग हुन्छ कि भन्ने डर हैन, मैले कसैलाई भनेँ भने अरूलाई सुनाइदेला, मेरो परिवारको अथवा मेरो आफ्नो इज्जत जान्छ भन्ने एउटा डर रहेको हुन्छ भने अर्को कुरा चाहिँ व्यक्तिहरूलाई थाहा नै हुँदैन। त्यसै कारणले अघि पनि हामीले छलफल गऱ्यौँ हैन, कुन कुन निकायबाट सहयोग लिन सक्छ भन्ने कुराहरूमा हामीले अघि नै छलफल हामीले सेयर गरिसकेका छौँ। र लैङ्गिक हिंसा भएमा, आफूमाथि दुर्व्यवहार भएमा, यातना भएमा चाहिँ सहयोग परिपाटी छ है हैन, मैले सहनु हुँदैन, म एक्लै छुइनँ है, मैले यो सहनुपर्छ भन्ने छैन भन्ने कुरा चाहिँ मनमा जो कोहीले पनि लिन एकदमै जरुरी छ। चाहे त्यो बालबालिका होस् हैन, चाहे त्यो महिला पुरुष अथवा जुन अल्पसङ्ख्यक समूहका व्यक्तिहरू हैन, उहाँहरू सबैले चाहिँ यो कुरालाई एकदम मनन गर्न जरुरी छ। र अर्को एउटा कुरा चाहिँ मनमा राखिरहँदाखेरि लैङ्गिक हिंसा दुर्व्यवहार भोग्नु भनेको एकदमै कठिन कुरा हो नि त। त्यो दौरानमा जानु हैन, घटना त भइसक्यो, घटना पश्चात पनि कति लामो समयसम्म पीडा हुन्छ, त्यो पीडा सहिरहनु भनेको कति गाह्रो कुरा छ त। तर त्यो कुरालाई कतै भन्दाखेरि आफ्नो नजिकको व्यक्तिहरू, आफूलाई विश्वास लाग्ने व्यक्तिहरूलाई भन्दाखेरि मन पनि हल्का हुन्छ है, सहयोग पनि प्राप्त हुन्छ भन्ने कुरा चाहिँ एकदमै मनन गर्न र बुझ्न जरुरी छ। र हिंसालाई चाहिँ हामी कसैले पनि सहनु पर्दैन। सहनुलाई यो हामीले जुन अहिले हामीले एकदमै बालबालिकाहरूले अथवा महिलाहरूले अथवा पुरुषहरूले अथवा वृद्ध व्यक्तिहरूमाथि पनि हिंसा भइरहेको छ, उहाँहरूले पनि सहनु पर्दैन। उहाँहरूको यसलाई सुन्ने निकायहरू छन्, कोही छैनन्, कहीँ जानु मन लागेन, कतिपय अवस्थामा व्यक्तिलाई भन्नु मन लाग्दैन भने ठिक छ, तर आफूलाई विश्वास लाग्ने व्यक्तिहरूलाई चाहिँ भन्नु जरुरी छ। कतिपय अवस्थामा चाहिँ हामीले अघि छलफलमा गरेका कुराहरूमा पनि सेवा प्रदायक निकायहरूमा गोपनीयता नरहला कि भन्ने डर पनि हुन्छ, तर सबै निकायहरूले चाहिँ जसले तपाईँको जानकारीहरू चाहिँ गोप्य राखिदिने गर्छन्, त्यो कारणले त्यहाँसम्म चाहिँ पुग्न एकदमै जरुरी छ।
हामीले सामुदायिक रूपमा अथवा परिवारको रूपमा अथवा यहाँहरू नै पनि मनोविमर्शकर्ताको रूपमा कसरी प्रोत्साहन गर्न सकिन्छ भन्ने कुरा त यहाँले बताइ नै हाल्नुभयो। तर जुनै पनि समस्यामा सबैभन्दा पहिला सर्वप्रथम चाहिँ आफैले आफ्नो सहयोग गर्नुपर्ने हुन्छ, होइन? त्यसकारण अहिलेको समयमा लैङ्गिक हिंसा भोगिरहनु भएको व्यक्तिहरूले व्यक्तिगत तौरमा चाहिँ के गर्न सक्नुहुन्छ, आफ्नो स्वहेरचाह कसरी गर्न सक्नुहुन्छ, उहाँले अलिकति बताइदिनुहोस् न।
हजुर, एकदमै जुन लैङ्गिक हिंसामा पर्नुभएका व्यक्तिहरूले आफ्नो ख्याल राख्न, स्वहेरचाह राख्न चाहिँ एकदमै जरुरी छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ लैङ्गिक हिंसामा प्रभावित अथवा जो एकचोटि परिसक्नु भएको छ, कतिपय अवस्थामा घरेलु हिंसामा भनौँ अथवा जुन आफ्नो इन्टिमेट पार्टनरहरूले अथवा धेरैजना व्यक्तिहरूमा चाहिँ एकपटक मात्र नभएर बारम्बार त्यही व्यक्तिबाट चाहिँ बारम्बार उहाँहरूलाई दुर्व्यवहार भइराखेको, शारीरिक तथा मानसिक अथवा यौन दुर्व्यवहारहरू भइरहेको चाहिँ हुन्छ। त्यस्तो अवस्थामा व्यक्तिले आफूले नै आफूलाई, तपाईँले पनि भन्नुभयो होइन, आफ्नो चाहिँ सेल्फ हेल्प चाहिँ एकदमै जरुरी छ। र त्यसको लागि सर्वप्रथम चाहिँ जहिले पनि आफूलाई सुरक्षित राख्नलाई होइन, आफू कसरी सुरक्षित रहने त, फेरि पनि आफूमा दुर्व्यवहार हुने अथवा आफूलाई यातना हुने सम्भावना छ भने त्यो नहुन दिनलाई आफूले कस्तो खालका उपायहरू अपनाउनु सक्नुहुन्छ त भन्ने कुरा चाहिँ व्यक्तिले ख्याल गर्न जरुरी छ। उदाहरणको लागि आफूमाथि दुर्व्यवहार हुँदैछ भने त्यहाँबाट कसरी उम्कने त होइन, आफूलाई कसरी बचाउ गर्ने भन्ने कुरामा चाहिँ व्यक्तिले आफ्नो सेफ्टी मेजर्सहरू, आफ्नो कसलाई फोन गर्ने होइन, कसलाई सम्पर्क गर्ने भन्ने कुराहरूमा चाहिँ क्लियर हुनुपर्छ। हुनसक्छ आफन्तलाई हुनसक्छ अथवा पुलिसलाई हुनसक्छ अथवा अन्य कुनै सरकारी तथा गैर सरकारी संस्थाहरूसँग सम्पर्क गरेर पनि आफूलाई सुरक्षित राख्ने एउटा कुरा भयो भने मनोसामाजिक तथा मानसिक रूपमा आफूलाई पीडा भइराखेको छ, कठिनाइ भइराखेको छ भने त्यस्तो बेलामा चाहिँ आफ्नो शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक, विशेष गरेर आफ्नो भावनात्मक रूपमा चाहिँ ख्याल गर्नु एकदमै जरुरी छ। त्यसको लागि आफ्नो दैनिकीलाई होइन, घटना त भइसक्यो होइन, त्यो घटनालाई कानुनी रूपमा अगाडि जाने अथवा प्रक्रियालाई अगाडि बढाउने त्यो छुट्टै पाटो छँदैछ, त्यो कुराहरूमा पनि अगाडि बढ्न व्यक्तिले सक्नुहुन्छ अथवा गर्न आवश्यक पनि पर्छ। त्यसलाई निरन्तरता दिँदै आफ्नो शारीरिक रूपमा आफ्नो सरसफाइका कुराहरू भयो, आफ्नो खानपानका कुराहरू, यो कुराहरूलाई चाहिँ ख्याल राखेर नियमित रूपमा होइन, कस्तो खालको आफूलाई क्रियाकलापहरू चाहिँ मनपर्छ। कसै कसैलाई एकदमै अहिले त योगाहरू गर्ने होइन, अथवा कसैलाई एकदमै नाचगान गर्ने, आफूलाई एकदमै कतै गएर घुमेर रमाइलो गर्दाखेरि, बाहिर निस्किँदाखेरि पनि मनलाई हल्का हुन्छ। हुनसक्छ सबै व्यक्तिलाई एउटै किसिमको कुराले हल्का हुन्छ भन्ने छैन, सबै व्यक्तिहरूमा फरक फरक हुन्छ, हामी सबैजना फरक छौँ होइन। आफूलाई कुन कुराहरू अपनाउँदाखेरि चाहिँ आफूलाई मन हल्का हुन्छ, आफूलाई सजिलो हुन्छ, त्यो उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्न चाहिँ एकदमै जरुरी छ। र दोस्रो कुरा भनेको चाहिँ जस्तै धेरैजसो लैङ्गिक हिंसामा परेका व्यक्तिहरूले चाहिँ आफ्नो शरीरलाई अझ खानपानहरूमा पनि उहाँहरूले त्यति ध्यान दिइराख्नु भएको हुँदैन, तर त्यो कुराहरूमा पनि एकदमै ध्यान दिन जरुरी छ। र अर्को चाहिँ हामीसँग धेरै उपायहरू हुन्छन् होइन, तर व्यक्तिले जब आफूलाई अप्ठ्यारो पर्छ त्यतिखेर के गर्ने के गर्ने भन्ने कुरा चाहिँ एकदम अन्यलमा हुन्छ। थाहा भएका उपायहरू पनि अपनाउन नसकेको अवस्थाले गर्दाखेरि गाह्रोमाथि झन् गाह्रो थपिन जान्छ। त्यो कारणले गर्दाखेरि आफूलाई यदि गाह्रो भइराखेको छ भने एकछिन रोकेर, ए मलाई गाह्रो भइराखेको छ अहिलेको अवस्थामा होइन, मेरो मनमा के भइराखेको छ, मेरो शरीरमा के भइराखेको छ, म अहिले कस्तो अवस्थामा गइराखेको छु भन्ने कुरालाई एकदमै ध्यानमा राखेर आफूले आफूलाई फर्केर हेर्ने भन्छौँ हामी होइन, त्यो फर्केर हेरेर अब यसलाई मैले कम गर्नलाई के गर्नुपर्छ त भन्ने उपायहरूतिर लाग्दा चाहिँ एकदमै सजिलो हुन्छ व्यक्तिलाई। र साथसाथै हाम्रोमा हाम्रो जस्तो समुदायमा धेरै जसो मनको कुराहरूलाई चाहिँ एकदमै थन्काएर राख्ने होइन, अझ केले गर्दाखेरि तिमीलाई यो टेन्सन अथवा हामी एकदम सामान्य उसमा चाहिँ टेन्सन भयो अथवा तनाव भयो भने केले गर्दाखेरि भयो भने लैङ्गिक हिंसा अथवा ममाथि दुर्व्यवहार भयो, ममाथि यौन दुर्व्यवहार भयो, यसले गर्दाखेरि भन्ने त व्यक्तिले त्यो त भन्नु सक्ने अवस्थामै भएन। त्यस कारणले गर्दाखेरि आफूलाई सहज हुने व्यक्ति, यो व्यक्तिसँग चाहिँ मैले कुराकानी गर्दाखेरि मेरो कुराकानी गोप्य पनि राख्नुहुन्छ अथवा गोपनीयता पनि अपनाउँछ र मैले सहयोग पनि पाउँछु भन्ने व्यक्तिहरूसँग आफ्नो कुराहरू राख्न सक्नुहुन्छ एउटा। र अर्को उपाय, कोही पनि व्यक्ति भएन होइन, कतिपय अवस्थामा त हामीलाई मलाई तत्काल आफ्नो कुराहरू राख्नु मन छ, मलाई आफूलाई मनमा गाह्रो भइराखेको छ, तर मसँग कोही पनि छैन भनेपछि त्यतिखेर लेखेर अथवा आफूले आफूलाई भनेर पनि व्यक्तिले आफ्नो स्वहेरचाह चाहिँ गर्न सक्नुहुन्छ। र शारीरिक रूपमा, भावनात्मक रूपमा आफ्ना जुन समाजमा अथवा परिवारहरूमा सम्बन्धका कुराकानीहरू, जुन सञ्चारका कुराकानीहरू, यो कुराहरूलाई चाहिँ निरन्तरता दिँदाखेरि चाहिँ व्यक्तिले आफ्नो एकदमै मानसिक अथवा मनोसामाजिक स्वास्थ्यलाई चाहिँ एकदमै वेलबिङको अवस्थामा चाहिँ राख्न सक्नुहुन्छ।
भर्खरै रत्नाजीले हामी व्यक्तिगत रूपमा चाहिँ के गर्न सक्छौँ यस्तो किसिमको समस्याहरूलाई सम्बोधन गर्नलाई भन्ने कुरा बताउनु भयो। हामीले त्यसअघि पारिवारिक रूपमा, सामुदायिक रूपमा, एउटा समाजको रूपमा के गर्न सक्छौँ, कसरी प्रोत्साहन गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ भन्ने कुराको पनि चर्चा गरि नै हाल्यौँ आज। अब सरकारले चाहिँ अहिले महामारी पश्चात अथवा महामारी भइरहेको समयमा भइरहेको लैङ्गिक हिंसाका कारण आएको मानसिक मनोसामाजिक समस्यालाई रोक्न अथवा सम्बोधन गर्न चाहिँ के गर्न सक्छ होला?
अहिलेको अवस्थामा जुन बढ्दो रहेको जुन लैङ्गिक हिंसाको अवस्था रहेको छ, यस्तो अवस्थामा धेरैजसो भनौँ न स्थानीय तहहरूमा अहिले पनि जुन उजुरीको परिपाटी भनौँ होइन, लैङ्गिक हिंसा भयो भने उजुरी दिनलाई व्यक्तिहरूलाई सहजता महसुस नहुने कुराहरू रहेका छन्। र अर्को एउटा कुरा चाहिँ लैङ्गिक हिंसा चाहिँ गर्नु हुँदैन होइन, अथवा यसको पनि चाहिँ हामीले उजुरी गर्नुपर्छ, सहयोग लिनुपर्छ भन्ने कुराहरूमा चाहिँ अझ हाम्रो जुन समुदाय स्तरमा अझै पनि जो त्यो कुराको जानकारीको भनौँ न एउटा नलेजको कुराहरूमा चाहिँ ग्याप छ होइन। अहिले अघि हामीले छलफल गरे अनुसार पनि जस्तै कतिपय कार्यक्रमहरू अहिले होइन हिंसा हुन्छ, हिंसा भइसकेपछि चाहिँ हामीले त्यसलाई कसरी सम्बोधन गर्ने त भन्नाले उनीहरूलाई कस्तो खालको सहयोगहरू दिने, एकीकृत सहयोग सिस्टम भनौँ न, जुन होलिस्टिक सपोर्ट सिस्टम, त्यस्ता खालका कुराहरूमा चाहिँ अहिले पहिलाको अवस्थाभन्दा धेरै यसमा राम्रो हुँदै गइराखेको छ होइन। जस्तै अब राष्ट्रिय महिला आयोगले नै जुन सञ्चालन गरिराखेको छ सरकारी निकायबाट नै 1145 भनेर जुन सर्भिस 24 घन्टा सञ्चालन हुने, लैङ्गिक हिंसामा परेका व्यक्तिहरूले उजुरी गर्न सक्ने, उहाँहरूले सहयोग पाउन सक्ने परिपाटी रहेको छ होइन। तर यस्ता कुराहरूलाई चाहिँ अझ जुन समुदाय स्तरमै विस्तार गरेर लानु चाहिँ एकदमै जरुरी छ। कतिपय अवस्थामा जति पनि सेवाहरू रहेका छन्, जति पनि उजुरी परिपाटीहरू रहेका छन्, त्यो चाहिँ जुन केन्द्रीय स्तरमा मात्र रहेका छन् होइन। अझै दूरदराजका क्षेत्रहरूमा त यो पुग्न सकेकै छैन। अझ लैङ्गिक हिंसा भनेकै के हो, यस्तो पनि उजुरी हुन्छ र यो पनि गर्नु नहुने कुरा हो र यो त सामान्य कुरा हो भन्ने जुन परिपाटी छ त्यसलाई चाहिँ तोड्न एकदमै जरुरी छ। र यसमा चाहिँ जुन एउटा रोकथामको विषयलाई लिएर, प्रिभेन्सनको कुरालाई लिएर चाहिँ जुन सरकारी निकायहरूले चाहिँ अझ थप कार्यक्रमहरू तर्जुमा गर्न जरुरी छ। भनौँ न अहिले जुन विद्यालय स्तरमा बालबालिकाहरूलाई नै, किनभने भोलि हिंसा अहिले हामीले यसो हेर्दै जाँदाखेरि पनि जुन बलात्कारका कुराहरू बालिकाहरूमा अझ बढ्दै गइराखेको छ। यो किन भन्दाखेरि उनीहरूलाई थाहा भएन होइन, आफूमाथि यो चाहिँ हिंसा हो भन्ने कुरा उनीहरूलाई थाहा नहुने, उनीहरूलाई नलेजै नभएको, ज्ञानै नभएको कुराले गर्दाखेरि पनि कतिपय अवस्थामा हिंसा हुने र हिंसा गर्ने होइन। हिंसा गर्ने व्यक्तिहरू, पीडकले पनि यो चाहिँ गलत कुरा हो, यो चाहिँ मलाई कानुनी रूपमा कारवाही हुन्छ, यो चाहिँ एउटा अपराध हो भन्ने कुराहरूको जुन मनन, उहाँहरूको प्रवृत्तिमा नै परिवर्तन लिएर आउन खालका कार्यक्रमहरू चाहिँ सरकारी तौरबाट गर्न एकदमै जरुरी छ। र अहिले लगभग धेरैवटा जिल्लाहरूमा जुन एकद्वार सङ्कट व्यवस्थापन OCMC को रहेको छ होइन, त्यसलाई अझ मजबुत रूपमा त्यसको सेवाहरूलाई बढाएर लान एकदमै जरुरी छ। र धेरैजसोमा चाहिँ कस्तो खालको रहेको छ भने हिंसा उजुरी गर्यो र उजुरी गर्यो भन्दैमा उसको सबै समस्या समाधान हुँदैन हैन, व्यक्तिलाई उसको सुरक्षाको लागि, उसको मनोसामाजिक सुस्वास्थ्यको लागि हैन, साथसाथै उसलाई भोलि त्यही परिवारमा गएर त्यही समाजमा फर्केर बस्नुपर्ने हुन्छ, त्यो जुन रिइन्टिग्रेसनको पाटोहरूमा यो सबै कुराहरूमा चाहिँ सरकारी निकायको एकदमै ध्यान जान जरुरी छ। र जुन पोलिसीगत हिसाबमा हाम्रो कानुनहरू एकदमै राम्रो रहेको छ हैन, एकदमै हिंसालाई चाहिँ जिरो टलरेन्सको अथवा कानुनी कारवाहीहरूको कुराहरू एकदमै स्ट्रङ रहेको छ, तर त्यसलाई इम्प्लिमेन्टेसनको लेभलमा चाहिँ यसलाई अझ कडाइका साथ लानलाई चाहिँ एकदमै जरुरी रहेको छ। र हिंसाकोमा चाहिँ जस्तै बालबालिकाको हकमा अथवा महिलाहरूको हकमा, जुन अपाङ्गता भएका व्यक्तिहरूको हकमा कहिलेकाहीँ उहाँहरूको विभिन्न व्यक्तिहरूको विभिन्न उहाँहरूको आवश्यकताहरू रहेको हुन्छ, विभिन्न मुद्दाहरू रहेका हुन्छन् हैन। ती व्यक्तिहरूलाई चाहिँ उहाँहरूको समस्यालाई इङ्गित गर्ने हिसाबका जुन कार्यक्रमहरू तर्जुमा गर्दै लान र अझ थप अनुसन्धानहरू हैन, थप कार्यक्रमहरू गर्न चाहिँ लिएर आउन चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ।
पक्कै पनि रत्नजी, जति पनि कुराहरू यहाँले बताउनु भयो, यदि सरकारले चाहिँ यस्ता पूर्वाधारहरू दिए भने, यदि यस्ता सेवा सुविधाहरू सरल रूपमा प्रत्येक ठाउँमा जिल्ला जिल्लामा यदि यस्तो सेवाहरू सुविधाहरू पुग्यो भने लैङ्गिक हिंसा भोगिरहेका व्यक्तिहरूलाई उहाँहरूको जति पनि मानसिक समस्याहरू हुन्छ, मनोसामाजिक समस्याहरू हुन्छ, त्यसलाई सहज बनाउन चाहिँ सहयोग पुर्याउँछ नै। अब हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लाग्नेछौँ। यस भागमा हामी तथ्य र अफवाहको खुलासा गर्नेछौँ। कोरोना महामारी सुरु भए यता हाम्रो समाजमा, समुदायमा थुप्रै विषयहरू उठेका छन्, जसमध्ये चाहिँ केही सत्य छन् भने केही चाहिँ अफवाह छन्। आजको एपिसोडमा हामी मास्कको विषयमा कुरा गर्दैछौँ। धेरै व्यक्तिहरूले चाहिँ समुदायमा के के कुराहरू निकालिरहनु भएको छ भन्दाखेरि कोरोनाको लागि मास्क लगाउनु पर्दैन, कोरोना रोक्नको लागि मास्क लगाउनु पर्दैन, हातलाई साबुनले धोएर, साबुन पानीले धोएर अथवा सेनिटाइजर लगाए पुग्छ भन्ने किसिमको कुरा चाहिँ अहिले समुदायमा चलिरहेको छ। के यो तथ्य हो वा अफवाह?
विश्व स्वास्थ्य सङ्गठनका अनुसार मास्क लगाउनाले जुन कोभिड-19 को सङ्क्रमणबाट खोक्दा र हाँच्छ्यु गर्दा सर्ने सङ्क्रमणलाई सीमित पार्दछ र साथै मास्क लगाउनाले एउटा सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सर्नलाई यसले कम गराउँदछ। र मास्कलाई जहिले पनि जुन एकचोटि प्रयोग गरिसकेका मास्कहरूलाई पुनः प्रयोग गर्न हुँदैन। त्यसलाई चाहिँ जुन बन्द भाँडाहरू, जुन फोहोर फाल्ने विसर्जन गर्ने भाँडाहरूमा चाहिँ राख्न जरुरी छ। र यदि सङ्क्रमितका लक्षण देखिएका व्यक्तिहरूको नजिक नरहने र रहँदाखेरि पनि कम्तीमा पनि 1 मिटरको दूरी कायम गर्न एकदमै जरुरी रहेको हुन्छ। र कतिपय मास्कहरू चाहिँ हामीले पुनः प्रयोग गर्न मिल्ने खालका मास्कहरू पनि हुन्छन्। ती मास्कहरूलाई हामीले राम्रोसँग धोएर त्यसलाई फेरि पुनः प्रयोग गर्न सक्नुहुन्छ। र साथसाथै मास्क प्रयोग गर्दा यदि मास्क ओसिलो भएमा त्यो मास्कलाई चाहिँ हामीले तुरुन्त परिवर्तन गर्न चाहिँ जरुरी रहन्छ। मास्क लाउन एकदमै जरुरी छ। त्यसका साथसाथै हामीले सुरक्षाका अन्य उपायहरू जस्तै हात धुने, दूरी कायम गर्ने कुराहरू पनि चाहिँ अवलम्बन गर्न सक्छौँ।
भनेपछि रत्नजी, यो अफवाह हो?
हजुर।
अब हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लाग्नेछौँ। यो भागमा हामी हाम्रो दर्शक श्रोताहरूको लागि हरेक एपिसोडमा मानसिक स्वास्थ्यलाई सहज बनाउनको लागि कुनै न कुनै व्यायाम छोडेर जान्छौँ। आज रत्नजीले हामीलाई कुन व्यायाम सिकाउँदै हुनुहुन्छ?
मैले आज पुतली अङ्कमाल सिकाउँदैछु।
हजुर, यसको फाइदाहरू के के छन् त?
यसको फाइदा चाहिँ विशेष गरेर हामी जब तनावमा रहिरहेका हुन्छौँ त्यतिखेर हाम्रो मन अथवा हाम्रो सोच चाहिँ स्थिरमा रहेको हुँदैन र त्यसलाई वर्तमान अवस्थामा लिएर आउनलाई, स्थिरमा लिएर आउनलाई चाहिँ यसले मद्दत पुर्याउँदछ। र कहिलेकाहीँ हामीलाई एकदमै भावनात्मक रूपमा कठिन भइराखेको बेलामा हामी एकदमै भावविह्वल भइराखेका हुन्छौँ होइन, एकदम आत्तिराखेका हुन्छौँ, त्यतिखेर पनि आफूलाई जुन वर्तमान अवस्थामा लिएर आउनलाई चाहिँ यसले मद्दत पुर्याउँदछ।
हजुर, अब सुरु गरौँ त्यसो भए। रत्नजी सँगसँगै म पनि गर्छु यो व्यायाम।
हजुर, एकदमै। यो व्यायाम सुरु गर्नलाई चाहिँ आफू सहजसँग बस्ने होइन, र यसको नामै पुतली अङ्कमाल रहेको छ। आफ्नो हातलाई चाहिँ दुवै हातलाई यसरी बुढी औँला दुईटा जोडेर हाम्रो हातलाई दाहिने हातलाई देब्रे छातीमा, देब्रे हातलाई दाहिने छातीमा राखेर यसरी ठ्याक्क देखिरहनु भएको होला, यसरी राख्ने। र यसरी राखिसकेपछि कतिपय व्यक्तिहरूलाई चाहिँ यसरी छातीमा राख्दाखेरि असहज हुनसक्छ हैन। व्यक्ति पछि फरक हुन्छ। व्यायामहरू गर्दाखेरि आफूलाई कता राख्दाखेरि सहज हुन्छ त्यो चाहिँ आफूले पत्ता लगाएर गर्नुपर्ने हुन्छ हैन। जस्तै कसैलाई यसरी राख्दा सहज हुनसक्छ अथवा कसैलाई कुममा यसरी राख्दा सहज हुनसक्छ, कसैलाई फेरि घुँडामा राख्दा सहज हुनसक्छ हैन। निस्माजी, तपाईँले अहिले जहाँ सहज लाग्छ त्यही राख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी नै देखाएँ अहिलेलाई। र यसको लागि चाहिँ एकैछिन हामीले पहिला लामो सास लिने र लामो सास फाल्ने, फेरि एकचोटि। र आफ्नो दुवै हातहरूले पालै पालो एउटा जस्तै यतापट्टिबाट हातले यता जुन छातीमा बिस्तारै यसरी पालै पालो एकचोटि, दुईचोटि, तिनचोटि यसरी हामीले थपथपाउँदै जाने, थपथपाउने। र यो थपथपाउने जुन यसको रहेको छ यसलाई छिटो छिटो पनि गर्न सक्नुहुन्छ, तर पालै पालो दुइटै हातले पालै पालो अथवा गर्दाखेरि छिटो छिटो पनि गर्न सक्नुहुन्छ, बिस्तारै पनि गर्न सक्नुहुन्छ। एकदम आरामले थपथपाउने आफूले आफूलाई र एकचोटि फेरि लामो सास लिने र फाल्ने। अब यो गर्दै जाँदाखेरि कुनै पनि एउटा सकारात्मक वाक्य, अहिले म तीनटा वाक्य भन्छु, परिस्थिति हेरेर वाक्यहरू आफूले बनाउन सक्नुहुन्छ। जस्तै अहिलेको अवस्थामा व्यक्तिलाई के आवश्यक छ त्यो अनुसार वाक्य बनाउन सक्नुहुन्छ हैन। अहिले चाहिँ हामी एउटा वाक्य म भन्दैछु, अहिले म सुरक्षित महसुस गरिराखेको छु।
अहिले म सुरक्षित महसुस गरिरहेको छु।
त्यो वाक्यलाई आफ्नो मनमा नै तीनचोटि दोहोऱ्याउने र यो हातलाई पनि थपथपाउँदै गर्ने। अर्को वाक्य, म आफूले आफूलाई माया गर्छु। मनमा नै भन्न सक्नुहुन्छ तीनचोटि। यो थपथपाउने क्रमलाई छिटो छिटो पनि गर्न सक्नुहुन्छ, एकदम बिस्तारै पनि गर्न सक्नुहुन्छ, जुन आफूलाई सहज लाग्छ त्यसै अनुसार। र लामो सास फेर्ने र बिस्तारै हातहरूलाई। र यस्तो गर्दाखेरि व्यक्तिले यो थपथपाउने क्रमलाई अलि लामो समयसम्म लान सक्नुहुन्छ। वाक्यहरू आफ्नै तरिकाले, कहिलेकाहीँ कुनै कार्यहरू हामीले गर्न खोजिराखेका छौँ, त्यसलाई गर्नलाई आफ्नै आँट आइराखेको छैन भने यो म गर्न सक्छु भनेर पनि यो वाक्य र थपथपाउने सँगसँगै गर्न सक्नुहुन्छ।
हजुर रत्नजी, निकै नै राम्रो महसुस भयो मलाई पनि। पुतली अङ्कमाल भन्नुभयो यहाँले। यो गरेर चाहिँ आफैले आफैलाई एक किसिमको साथ दिए जस्तो पनि महसुस हुँदो रहेछ। आज यहाँले यो व्यायाम सिकाउनु भयो, यसको लागि धन्यवाद। र जति पनि कुराहरू यहाँले बताउनु भयो पक्कै पनि त्यसले हाम्रो दर्शक श्रोतालाई आफ्नो मानसिक स्वास्थ्यलाई सहज गर्न सहयोग गर्छ। साथै लैङ्गिक हिंसा भोगिरहनु भएको व्यक्तिहरूलाई पनि आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्नलाई, साथै अगाडि आएर आफ्नो समस्या राख्नको लागि सहयोग गर्छ भन्ने हामी आशा गर्छौँ। आजको यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
निस्माजी, मलाई पनि मौका दिनुभयो र जुन लैङ्गिक हिंसालाई चाहिँ सबैले रोकौँ र यसको विरुद्धमा चाहिँ आवाज उठाउँ।
धन्यवाद।
धन्यवाद।
यस पडकास्ट मार्फत हामीले मानसिक स्वास्थ्य सम्बन्धी चेतना ल्याउने मूल उद्देश्य राखेका छौँ। आजको एपिसोडबाट यहाँलाई मानसिक स्वास्थ्य सम्बन्धी जानकारी भयो होला भन्ने हामी आशा गर्छौँ। यस कार्यक्रमलाई सुन्नका लागि यहाँले हामीलाई वाइटिएस केयरको सामाजिक सञ्जाल र युथ थिङ्कर सोसाइटीको वेबसाइटमा पनि भेटाउन सक्नुहुन्छ। यति मात्र नभई यो कार्यक्रम प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशको रेडियो एफएममा पनि प्रसारण हुनेछ। प्रदेश नम्बर 2 को लागि रेडियो वीरगञ्ज, रेडियो मिथिलाञ्चल र रेडियो मलङ्गवामा, साथै सुदूरपश्चिम प्रदेशको लागि दिनेश एफएम र रेडियो सुदूरावाजमा यहाँले हामीलाई सुन्न सक्नुहुन्छ।
यस कार्यक्रमप्रति आफ्नो कुनै जिज्ञासा अथवा गुनासा रहेमा क्याप्सनमा दिएको प्रतिक्रिया फारम भरी हामीलाई सचेत गराउन सक्नुहुन्छ। कोभिड-19 द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा हामी यहाँलाई आवश्यक पर्ने मानसिक स्वास्थ्य सम्बन्धी जानकारी दिन्छौँ। आउने एपिसोडहरूमा हामी मानसिक समस्या, मनोसामाजिक समस्या, त्यसका बारेमा प्रश्नहरू, जिज्ञासाहरूको बारेमा विशेषज्ञहरूसँग छलफल गर्नेछौँ। त्यसकारण सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिरहनु हुन यहाँहरूमाझ आग्रह छ। यदि यहाँलाई पनि कुनै मानसिक अथवा मनोसामाजिक समस्या भएमा स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरी मद्दत माग्न सक्नुहुन्छ। यी सबै नम्बरहरू निशुल्क छन्। यति भन्दै म अनुष्मा यहाँहरूबाट बिदा माग्न चाहन्छु। नमस्कार।